यहाँका मान्छेहरू, यहाँका नागरिकहरू पवित्र छन् र यहाँका मान्छेहरू, यहाँका राजनीतिक कर्मी मान्छेहरू राम्रा छन् भन्ने सोचेको थियो, तर त्यसको उल्टो रहेछ यहाँ। अहिले यहाँ धम्की पनि आयो एमालेका साथीहरूको, होइन? हामी जुलुस लगाउँदैछौँ, लगाउनुहोस् जुलुस।
आदरणीय प्रहरी प्रशासकज्यू, सुरक्षाकर्मी मित्रहरू।
तपाईँहरूसँग धेरै लामो कुरा गर्ने त इच्छा थियो, खैर जेसुकै सुरुमै डिस्टर्ब भयो। अब बागलुङवासीहरूसँग बिदा माग्न चाहन्छु। अब धेरै कुरा गर्नु थियो, अर्कोपल्ट आउँदाखेरि अझ खुलेर कुरा गरौँला।
नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुनको अवैध तस्करी, मिटर ब्याजी तथा नागरिकता सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन सरकारले सुखद पहल कदमी सुरु गर्यो। जसले जे गरे पनि हुन्छ भन्ने भाष्यलाई चिर्दै कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यता स्थापित भएको छ। तेरामक्सको सवालमा औपचारिक छानबिन नगरे पनि मन्त्रालयले तथ्यगत धारणा स्पष्ट गरेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रास्वपाको केन्द्रीय कार्य समितिको बैठकमा सहकारी ठगी प्रकरणमा जोडेर जसरी समाचारहरू आइरहेका छन् र जसरी युवराज सफलले सहकारी विभागमा आफू विरुद्ध जुन उजुरी दर्ता गराएका छन् त्यो विषयमा उनले ब्रिफिङ गरेका छन्। यो विषय प्रसङ्ग जोड्नेछौँ। त्यस्तै गरिकन यति बेला दुर्गा प्रसाईलाई बागलुङको एउटा कार्यक्रममा जाँदा चप्पल प्रहार भएको छ। चप्पल प्रहार पनि त्यही चप्पल व्यवसायी, जुत्ता व्यवसायीले गरेका छन्। दुर्गा प्रसाई तिनै व्यक्ति हुन् जो यति बेला भुइँ मान्छेको आवाज भन्छन्। विशेष गरी वित्तीय संस्थाबाट पीडित भएका, चाहे हामी सहकारी पीडितका कुरा गरौँ, लघुवित्त पीडितका कुरा गरौँ या ब्याङ्कबाट पीडित भएकाहरूको आवाज बोल्ने गर्छन्। व्यवसायीको पक्षमा बोलिरहेका दुर्गा प्रसाईलाई आज एकजना जुत्ता व्यवसायीले चप्पल प्रहार गरेका छन्। त्यस पश्चात दुर्गा प्रसाई भावुक बनेका छन्, सम्बोधन गरेका छन् र उनले भनेका छन्, मलाई धेरै कुराहरू गर्न मन थियो तर सुरुमै डिस्टर्ब भयो, अब अर्को पटक आएँ भने म खुलेर कुरा गरौँला, आजलाई यति नै भन्दै दुर्गा प्रसाई भावुक भएका छन्। त्यहाँ जुत्ता प्रहार, चप्पल प्रहार गरिएको र दुर्गा प्रसाईले भावुक रूपमा बोलेको, सम्बोधन गरेका कुरा पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र सँगसँगै यति बेला एनसेलको प्रकरणको विषय पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। कुरा रहेको छ शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति। यो समितिमा आज के भएको छ भन्दाखेरि दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जुन यो उच्च स्तरीय छानबिन समिति बनाइएको थियो एनसेल प्रकरणमा, उनीहरूले चाहिँ यसको छानबिन समितिको प्रतिवेदन आगामी माघ 15 गते प्रस्तुत गर्ने भनेर समितिलाई जानकारी गराएकी छिन्। त प्रश्न आउँछ, 21 गते समय सकिसक्यो, यत्तिका दिन के का लागि थपियो? यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। यसले एनसेल प्रकरणको अरबौं रुपियाँको घोटाला जुन छ त्यसलाई मिनिमाइज गर्ने, फासफुस तरिकाले चाहिँ प्रतिवेदन बनाएर कारबाहीको प्रोसेसलाई लिङ्गरिङ गराउने र यसका जो संयोजक छन् छानबिन समितिका टङ्कमणि शर्मा, जो पूर्व महालेखा परीक्षक हुन्, उनी बेलायत पनि गएका छन्। यही बिचमा अब फ्रड गर्ने कम्पनी पनि त्यही बेलायतमा छ। महालेखा परीक्षक, पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माले जो संयोजक हुन्, उनले त्यो फ्रड गर्ने कम्पनीसँग जोडिएका व्यक्ति भेटे कि भेटेनन् भन्ने कुराको ग्यारेन्टी चाहिँ कसले लिन्छ? यहाँनिर केही प्रश्नहरू उठेका छन्, यो प्रसङ्ग पनि जोड्नेछौँ। त दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने। रवि लामिछानेले केन्द्रीय कार्य समितिको बैठक जुन हिजो अबेर रातिसम्म चलेको छ, त्यहाँनिर केन्द्रीय सदस्यहरूलाई आफ्नो बारेमा अहिले सहकारी ठगीको विषयमा जोडेर जसरी समाचार आएका छन्, जसरी उजुरी सहकारी विभागमा दर्ता गरिएको छ र कुनै एउटा मिडियाले जसरी खेदिरहेको छ, त्यो विषयमा स्पष्ट पारेका छन्। उनले भनेका छन् कि यो एउटा म विरुद्धको घेराबन्दी हो, न म त्यो सहकारीको म कुनै सञ्चालक, न म त्यसको ऋणी, न म त्यसको कुनै सदस्य, न म त्यसको कुनै बचतकर्ता, म केही पनि होइन भनेर उनले त्यो खालको स्पष्ट कुराहरू चाहिँ केन्द्रीय कार्य समितिमा राखेका छन्। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई गम्भीरताका साथ लिएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। यसमा एक किसिमको राजनीतिक घेराबन्दी भएको हो र कसरी हुन्छ आगामी निर्वाचनमा रास्वपाको जुन एउटा गति छ त्यो गतिलाई रोक्नको लागि राजनीतिक घेराबन्दी भएको हो भन्ने सम्मको बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। र यदि यस किसिमको अवस्था साँच्चै सिर्जना भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो परिस्थितिको सामना गर्नको लागि स्ट्यान्ड बाई बस्छ, कानुनी रूपमा पनि लडाइँ लड्छ र राजनीतिक रूपमा पनि लडाइँ लड्छ भन्ने त्यो खालको तयारी र त्यो खालको चाहिँ प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा भयो भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ दुर्गा प्रसाई। दुर्गा प्रसाई भन्छन् म भुइँ मान्छेका कुरा बोल्छु। दुर्गा प्रसाई भन्छन् राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ अभियानको म अभियन्ता। उनी भन्छन् लघुवित्त, त्यस्तै गरिकन यो सहकारी, फाइनेन्स जे जे छन् वित्तीय संस्थाहरू, ब्याङ्क, यसबाट आम नेपालीहरू पीडित भए। केही 16 जना मुठीभरका विदेशबाट आएका मारवाडी व्यवसायीले चाहिँ सबै सम्पत्ति कब्जा गर्दैछन्, जनताहरूको अवस्था बेहाल छ, सबैजना हरितम्म तन्नम हुँदैछन् भनेर बोल्ने दुर्गा प्रसाईलाई आज एकजना व्यवसायी, जुत्ता व्यवसायीले दुर्गा प्रसाईलाई चप्पल प्रहार गरेका छन् र दुर्गा प्रसाई भावुक पनि भएका छन्। दर्शकवृन्द, यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ दुर्गा प्रसाईलाई चप्पल प्रहार गरिएको त्यो दृश्य र त्यस पश्चात उनले जुन सम्बोधन गरेका छन् त्यो सर्ट एन्ड स्विट, भावुक पनि छन्, बागलुङवासीहरूलाई उनले आग्रह पनि गरेका छन्, भनेका छन् मलाई धेरै खुलेर बोल्न मन थियो तर के गर्ने, सुरुमै डिस्टर्ब भयो, अब अर्को पटक आइयो भने, आएँ भने अर्को पटक आउँदा खुलेर बोलाउँला, आजलाई यति नै भनेर सम्बोधन पनि टुङ्ग्याएका छन्। त दर्शकवृन्द, एकैछिन हेरौँ दुर्गा प्रसाईलाई चप्पल प्रहार कसरी भयो र त्यस पश्चात उनले सम्बोधन कसरी गरे, एकैछिन यो भिडियो हेरौँ।
आदरणीय प्रहरी प्रशासनज्यू, सुरक्षाकर्मी मित्रहरू, हामीलाई पूर्ण विश्वास छ हामीले शत प्रतिशत सुरक्षाको प्रक्रिया रुल पालन गर्नेछौँ, किनकि हामी नेपाली नागरिक हौँ।
यहाँका मान्छेहरू, यहाँका नागरिकहरू पवित्र छन् र यहाँका मान्छेहरू, यहाँका राजनीतिक कर्मी मान्छेहरू राम्रा छन् भन्ने सोचेको थियो, तर त्यसको उल्टो रहेछ यहाँ। तपाईँहरू बोक्नुहोस् झोला, तपाईँहरूको ऋण एमाले तिर्दिन्छ, तपाईँहरूको ऋण काङ्ग्रेसले तिर्दिन्छ, तपाईँहरूको ऋण राप्रपाले तिर्दिन्छ, तपाईँहरूको ऋण माओवादीले तिर्दिन्छ, तपाईँको ऋण रासपाले तिर्दिन्छ। मैले के भन्दैछु, 7% ऋण आज 18% पुर्यायौँ। व्यापार व्यवसाय छैन, 70% दोकान बन्द भइसके, 70% दोकान बन्द भइसके। हामीलाई बाँच्ने वातावरण गरिदेऊ, हाम्रा विदेश जाने युवाहरू रोकिदेऊ। विदेशमा 7000 युवाहरू जेलमा छन्, कि जेलमा भएका युवाहरू यो देशमा फर्काइदेऊ भनेर हामी दिन रात रोएर हिँडेको, यसैको लागि हिँडेको। म तपाईँहरूको ठाउँमा भोट माग्न, तपाईँहरूसँग सहयोग माग्न, तपाईँहरूसँग खाना माग्न भनेर आएको मान्छे होइन। मैले नजिकबाट सबै नेताको सङ्गत गरेको मान्छे हुँ। सायद त्यो मौका तपाईँहरूले पाउनु भएको छैन। र मैले यिनीहरूले गरेका हरेक कुकार्य भन्छ नि, कुकृति सबै मैले नजिकबाट बुझेर यिनीहरूबाट देश चल्दैन, अब व्यवस्था बदल्नुपर्छ। व्यवस्था नबदलिकन यो नागरिकहरूको अवस्था बदलिँदैन भन्ने मान्छे म हुँ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले भन्ने कुरा हो, त्यो मैले भन्ने कुरा होइन। म दुर्गा प्रसाई तपाईँहरूको लागि आएको होइन। मेरो पनि व्यापार छ, व्यवसाय छ, स्वास्नी छन्, छोराछोरी छन्, मेरा पनि ठुल्ठुला उद्योगहरू 5000 मान्छेलाई रोजगारी दिएको मान्छे हुँ। म कुनै राजनीतिक दल जस्तो 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबारमा छिटेर अनि प्राडो पजेरो ल्यान्ड क्रुजर चढेर हिँड्नेको सन्तान होइन। आज जति पनि मैले मेरा गाडीहरू चढेको छु, मेरो आफ्नो सम्पत्तिमा चढेको छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यस्ता खालका अहिले यहाँ धम्की पनि आयो एमालेका साथीहरूको, होइन, हामी जुलुस लगाउँदैछौँ, लगाउनुहोस् जुलुस।
तपाईँहरूका ठुला अध्यक्षले नै लगाउनु भयो। तपाईँहरूका ठुला अध्यक्ष केपी ओलीले अस्ति प्रचण्डलाई गएर भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसाईलाई कुनै नारा एउटा इस्यु बनाएर थुन्नु पर्यो भनेर। त थुन्नुहोस्, थुनौँ न हजुरबुवा, मैले भेटौँडामा पनि भनेको थुनौँ, तस्करलाई थुनौँ न, भ्रष्टाचार गर्नेहरूलाई थुनौँ, नेपालीलाई भुटानी बनाएर बेच्नेलाई थुनौँ, बालुवाटार खानेलाई थुनौँ। बिजुलीको पैसा 32 अर्ब रुपियाँ पैसा अहिले मिना गरे, बिजुलीको पैसा 16 परिवार मारवाडीले तिरेन, त्यो पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिर्देऊ न बाबा, हाम्रा नेपाली बाँच्छन् भनेर मैले चाहिँ तपाईँको चाहिँ अन्य विनय गर्दाखेरि मैले के गल्ती गरेँ? मैले गल्ती के गरेँ? ल तपाईँहरू भन्नुहोस् त, मेरो गल्ती हो? यो कुरालाई गल्ती भन्नुहुन्छ? हामी अराजकवादी भयौँ अनि हामीले सत्य कुरो गर्दा र राम्रो कुरा गर्दाखेरि हामी राजकवादीहरूले हामीलाई खेद्ने? समृद्धिको लागि के यात्रा भनेर मेरा हजुरबुवाले अस्ति यात्रा सुरु गर्नुभयो। आज मुलुकमा जम्मा यो देशभरि 40देखि 45 लाख कति घर छन्, त्यसमा तपाईँको 8 लाख घर अस्ति बिबिसीले दिएको डाटा हो, 8 लाख घर खाली भइसकेछन्, बन्द चाबी, 8 लाख घर। यो हिसाब किताबले तपाईँको बन्द हुँदै जाने भने कति वर्षमा हाम्रो देश सकिन्छ, बन्द हुन्छ?
48 अर्ब घाटामा,
48 अरब रुपियाँ त अहिले सरकार घाटामा छ।
घाटामा छ अहिले सरकार।
अनि देश जाकटी राखेर तपाईँको देश जाकटी राखेर सरकार आफू भ्रष्टाचार गर्छ अनि आफ्ना कार्यकर्ता पाल्छ अनि यी यस्तै मान्छेहरू पठाउँछ। कुरा भन्नुभयो के? यो सबैभन्दा ठुलो पीडा एमालेलाई भएको छ अहिले, किनभने हिजो अस्ति 16 अरब रुपियाँ पैसा यता कतातिर गएको थिए
देव नेपाली के
देव नेपाली, ती मान्छेलाई दिल्लीमा एमालेको संरक्षणमा राखेको छ, इमेज सहकारीको दिल्लीमा एमालेको संरक्षणमा राखेको छ।
इमेज सहकारी
यो कुरो मैले भन्दाखेरि म एमालेको आँखो बन्ने?
टिबेटन क्याम्पमा
निकालेर ल्याउ न,
10-15 अरब रुपियाँ चाहिँ नि
15-16 अरब रुपियाँ हिनामिना गरेको छ।
डाटा अहिले
आज बुढाबुढीले बुढेसकालमा खाने पैसा सहकारीमा राखेको त्यो पनि खाइदिए। आज त्यो कुरो गर्दाखेरि हामी अपराधी भयौँ। बागलुङ जस्तो ठाउँमा यति शिक्षित बसेको ठाउँ हेर्नुहोस्, यत्रो बिना तपाईँहरूको चाहिँ हाइड्रोको योजनाहरू छ। यो हाइड्रो यहाँबाट हाइड्रोहरू सबै निस्किँदाखेरि यो पर्यटक क्षेत्र बनाउनु, मुक्तिनाथ जाने बाटो यही सबै बनाउनु भनेदेखि र हाम्रा युवाहरू यो ठाउँमा आएर फर्केर काम गर्नु भनेदेखि हामीले हाम्रो इन्कम यति बढ्ने थियो, तर त्यसको अन्त्य गरिदिए। कतिजनासँग मिलेर भन्दाखेरि जम्मा 16जना मारवाडी तस्करीहरूसँग मिलेर। मैले यही कुरा त भनेको हो सुरुदेखि। दुर्गा प्रसाई त्यत्तिकै हिँडेको होइन, यो कुरा बुझ्दा हुन्छ। अन्तर्राष्ट्रिय राष्ट्र सबैले हेरेको छ। हाम्रो यहाँभन्दा बढी बिबिसी र अल जजिरा चाइनिज न्युजहरू र इन्डियन न्युजहरूले कभर गर्छ, यहाँकाले नगरे पनि। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको अभियानको विषयमा अस्ति तपाईँको यो कुनले लेखेको थियो, विश्वको सबैभन्दा राम्रो युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीले एनालाइटिक्स गरेको छ। दुर्गा प्रसाईको नेतृत्वमा अब व्यवस्था परिवर्तन हुन्छ। उसले $15,000 भनेको यहाँको 20 लाख रुपियाँ झन् मिना गर्नुपर्छ भनेको छ। 20 लाखभन्दा माथिको ऋण यसरी सहुलियतपूर्ण तिर्ने समय दिनुपर्छ भनेर भनेको छ, भनेर एनालाइटिक गरेको छ। त्यसले गर्दाखेरि
मुख्यमन्त्रीको बङ्गला बेचौँ, मुख्यमन्त्रीको बङ्गला बेचेर ऋण तिरौँ यहाँ काठमाडौँमा।
मुख्यमन्त्रीहरू यहाँ बस्छन्, काठमाडौँमा कस्ता बगला बनाएका छन्, हाम्रा चेलीबेटीहरू विदेशमा गएर हेर्नुहोस् रेमिटेन्स पठाउनु पर्ने आफू बेचिएर। आज लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ्नो अस्तित्व बेच्नुपर्ने, देह व्यापार गर्नुपर्ने हाम्रा चेलीबेटीहरूले त्यो स्थिति पुगेको छ। यही कुरा उठाएको होइन मैले, यही कुराका लागि म उहाँदेखि यहाँ आएको तपाईँहरूको लागि। तपाईँहरू हरेक चोक चोकबाट उठ्नुपर्ने हो। मैले तपाईँहरूलाई रक्सी खान जाउँ, भट्टीमा जाउँ, तास खेल्न जाउँ भनेर भन्न आएको होइन। तपाईँहरूको घर जोगाउनुहोस्, तपाईँहरूको घर जोगाउनुहोस्, तपाईँहरूका छोराछोरी जोगाउनुहोस्, तपाईँहरूका श्रीमती जोगाउनुहोस् भनेर भन्न आएको मात्रै हो। हाम्रा चेलीबेटीहरू खान पाइन, लाउन पाइन भनेर सरकारसँग न्याय माग्न जाँदाखेरि राति सुतेका ठाउँमा युवा सङ्घ नामको दस्ताले गर्दा चाहिँ नि तपाईँको बलात्कार गर्न खोज्यो। तर पनि हामीले निवेदन दिएर हिँडेनौँ, किनभने हाम्रै दाजुभाइ हुन्, एक दिन बुद्धि आउँछ, एक दिन सचेतना आउँछ, एक दिन फर्किन्छन् भनेर। तर यिनीहरूलाई त यही कुरो मन परेको रहेछ, नागरिकहरू झुन्डिने, नागरिकहरू मर्ने, नागरिकहरूले चाहिँ महिला चेलीबेटीहरूले देह व्यापार गरेर लघुवित्त र सहकारीको पैसा तिर्दियोस् भन्ने यिनीहरूको चाहिँ चाहना रहेछ।
तपाईँहरूसँग धेरै लामो कुरा गर्ने त इच्छा थियो, खैर जेसुकै होस्, सुरुमै डिस्टर्ब भयो, तर पनि केही छैन, मलाई होइन। बागलुङवासी नागरिकहरूको घाँस बाँस कपास खोज्दैछ दुर्गा प्रसाईले, मैले मेरो लागि खोजेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अनुरोध गर्दै यो अभियानलाई सफल पार्न होइन, म कालिका मन्दिरमा गएर शक्ति मागेर म तपाईँहरूकोमा यहाँ आएको हुँ र तपाईँहरूसँग मेरो यति अनुरोध छ, फागुन 1 गतेदेखि हामीले निरन्तर आन्दोलनको तयारी गरेका छौँ। यो व्यवस्था परिवर्तन गरेर क्लियर कुरा छ, यो व्यवस्था परिवर्तन गरेका दिन राति सम्पूर्ण नेपाली नागरिकहरूका धनी पूर्जा चाहिँ फुकुवा हुन्छ, फुकुवा गर्ने हो। किनभने अमेरिकामा जग्गा धितो राखेर लोन दिँदैन, दुबईमा दिँदैन, जापानमा दिँदैन, अस्ट्रेलियामा दिँदैन। यो मैले बुझेको कुरा हो। कुरा बुझ्नुभयो कि? कुनै पनि चरालाई उड्न दिनुपर्छ भने नि त्यसका पखेटा काटेर होइन, व्यापारलाई व्यापार गर्न दिनुपर्छ भने नि, घर भनेको नि तपाईँहरूको हाम्रो सपना हो, घर जग्गा जमिन धितो राखेर अनि 3-3 महिनामा ब्याज तिर्छस् भने तिर, तिर्दैनस् भने तँलाई चाहिँ ब्ल्याक लिस्टमा हाल्छु, व्हाइट लिस्टमा हाल्छु। के हाल्नु अब जम्मै दारी फुलेका मान्छे डिप्रेसनको शिकार, जाँडले चाहिँ नि सबै सकिया छन् नेपाली, सबै ब्याङ्कको पीडाले छटपटी भएर चाहिँ राति भएपछि चाहिँ नि हिजो ब्ल्याक लेबर डबल ब्ल्याक ग्रिन फिल्टर खाने मान्छे आज तपाईँको चाहिँ नि खोया खान पुगेको छ। मलाई नेपालीको हैसियत स्तर थाहा छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, के ब्ल्याकमा राख्नु के व्हाइट राख्नु। तपाईँहरूलाई ब्ल्याक राख्दा के हुन्छ, व्हाइट राख्दा के हुन्छ, छोराछोरी सबै बाहिर गइगए। अब यो एउटा कुरो त मान्नु न, काठमाडौँमा बिर्तामोड जस्तो ठाउँमा, झापाको बिर्तामोड जस्तो ठाउँमा 30 लाख 40 लाख यसरी सटरमा भाडा लगाएका मान्छेले कपडा बाहिर निकालेर स्टलमा के भन्छ त्यसलाई सेलमा बेचेर 50% डाउन गरेर सेलमा बेचेर बिदा लिए, दोकान छोडिदिएर हिँडे। अहिले काठमाडौँमा दोकानमा सामान जति छ नि ती छोडिदिएर हिँडेका छन्। त्यो स्थिति हो। बागलुङको पनि त्यही हो स्थिति। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। र मिसन 84 वाला साथीहरूलाई के भन्छु भने, तपाईँहरूको मिसन 84 आउन 4 वर्ष बाँकी छ। 4 वर्षमा यहाँ आउँदाखेरि, म आउँदा त यति मान्छे भेला भए, तपाईँहरू आउँदाखेरि यसो 10-15 जना होला। त्यही कारणले गर्दाखेरि सबैजना मिलेर व्यवस्था परिवर्तन गर्न लागौँ, एकले अर्काको खुट्टा नतानौँ, पहिला नागरिक बचाउँ, त्यहाँबाट राष्ट्र बचाउँ। सबै नागरिकहरूलाई एउटै झन्डा मुनि आउनलाई म आह्वान गर्दै अब बागलुङवासीहरूसँग बिदा माग्न चाहन्छु। अब धेरै कुरा गर्नु थियो, अर्कोपल्ट आउँदाखेरि अझ खुलेर कुरा गरौँला। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो ल भन्नुहोस् त, गलत हो कि सही भने मैले होइन? त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।
दुर्गा प्रसाई कहीँ कतै भावुक देखिन्थे नै चप्पल प्रहार भइसकेपछि। अहिले प्रहरीले चप्पल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको छ र ती चप्पल प्रहार गर्ने व्यक्ति बागलुङ 7 का 37 वर्षीय रामकान्त गौतम रहेको कुरा पनि अहिले बाहिर आएको छ। दुर्गा प्रसाई भावुक भए। अब दुर्गा प्रसाईलाई किन प्रहार गरियो? दुर्गा प्रसाईको सम्बोधनलाई यदि हामीले ध्यानमा राख्ने र विगतलाई हेर्ने हो भने यति बेला नेकपा एमाले माथि दुर्गा प्रसाईको आशंका देखिएको छ। किनभने दुर्गा प्रसाईलाई कालो मोसो येल्लो प्यागोडा होटल काठमाडौँमा दल्ने पनि नेकपा एमालेको भातृ सङ्गठन, दुर्गा प्रसाईसँग जोडिएका अभियानमा आएका काठमाडौँ आएका महिलाहरू सुतिरहेको पार्टी प्यालेसमा महिलाहरू लखेट्ने पनि नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपाल। त्यति मात्र होइन, विगतलाई अब फेरि हामीले स्मरण गर्ने हो भने त्यही महेश बस्नेतकै कार्यक्रममा झापाको बिर्तामोड शनिश्चरीमा कहाँ भइरहेको थियो कार्यक्रम, त्यहाँनिर फेरि यिनै दुर्गा प्रसाईका व्यक्तिहरूले चाहिँ त्यहाँ डिस्टर्बेन्स गरे, ढुङ्गामुढा गरे, गाडीका सिसाहरू फुटे भन्ने पनि आएको छ। त के देखिन्छ भने दुर्गा प्रसाई र दुर्गा प्रसाईले बढी मात्रामा केपी ओली र अझ बढी महेश बस्नेतको विरुद्धमा खैरो खन्ने गरेका छन्। त यो समग्र घटनाक्रममा के देखिन्छ र आजको सम्बोधनलाई पनि ध्यानमा राख्ने हो भने कहीँ कतै यी चप्पल प्रहार गर्ने व्यक्ति पनि नेकपा एमालेकै हुन सक्ने त्यो सम्भावना चाहिँ देखिन्छ। यसको थप पुष्टि चाहिँ भइसकेको छैन, तर दुर्गा प्रसाईको सम्बोधनलाई याद गर्दा सम्झने हो भने आज बोलेका कुराहरू त्यहाँ लक्षित चाहिँ देखिएको छ। त दर्शक अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ एनसेल प्रकरण। एनसेलको विषय प्रसङ्ग जोड्दाखेरि 30 दिनको समय दिएर नेपाल सरकारले यो अरबौँ रुपियाँको जुन फ्रड गरेको कुराहरू छ यो छानबिन गर्नको लागि छानबिन समिति गठन गर्यो।
त्यसको संयोजक रहे पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा। अब आश्चर्यचकित पार्ने कुरा यहाँ के छ भने दर्शकवृन्द, गएको 21 गते समितिको समय क्रस हुन्छ, 1 महिना 30 दिन सकिसक्यो। माघ 15 गते प्रतिवेदन बुझाउँदैछ भनेर स्वयं सञ्चार मन्त्रीले समितिमा जानकारी गराउँछिन् र यत्रो गम्भीर विषयको जिम्मेवारी पाएका छानबिन समितिका संयोजक टङ्कमणि शर्मा त्यही बेलायत जान्छन्। अब टङ्कमणि शर्माले त्यो फ्रड कम्पनीसँग जोडिएका व्यक्तिलाई भेटे कि भेटेनन् भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ? नम्बर 1 प्रश्न। अब अर्को प्रश्न कहाँ उठ्छ भने उनले के भनेका छन् भने यो मेरो नियमित तालिका थियो, सेड्युल थियो। त यत्रो जिम्मेवारी पाएका व्यक्ति बेलायत जाने नियमित सेड्युल थियो, उनको समय पनि हुँदैन थियो, त्यही फ्रड कम्पनी भएका त्योसँग जोडिएका व्यक्तिहरू बसेको ठाउँमा जाने सेड्युल थियो, त्यही देशमा यिनी जाँदै थिए भने नेपाल सरकारले के हेरेर संयोजक तोके त? के हेरेर संयोजक बनायो? कि त टङ्कमणि शर्माले भन्नु पर्थ्यो, भने कि भनेनन् हामीलाई थाहा छैन। टङ्कमणि शर्माले भने कि भनेनन्, हामी टङ्कमणि शर्मालाई पनि प्रश्न गर्न चाहन्छौँ। तपाईँलाई जब संयोजक बनाइदिएको थियो तपाईँले यो कुरा जानकारी गराउनु भयो संयोजक बन्दै गर्दा कि हे सरकार, म यही बिचमा मेरो नियमित सेड्युलमा म बेलायत जाँदैछु, यो फ्रड कम्पनी पनि त्यही बेलायतमा छ, अहिले जुन फ्रड भनिएको छ त्यसमा जोडिएका व्यक्ति पनि त्यतै छन्, म माथि शङ्काको दृष्टिकोण हुनसक्छ, कृपया मलाई नराखिदिनु होला भनेर यो जानकारी गराए कि गराएन नि टङ्कमणि शर्माले? यति गराउँदा गराउँदै राखेको हो भने सरकारको ठुलो गम्भीर र यहाँ नियत खराब देखिने आशंका छ। यदि टङ्कमणि शर्माले केही नबताइकन लुसुक्क समितिको संयोजक बने र नेपाल सरकारलाई पछि जानकारी गराएका हुन् भने टङ्कमणि शर्मा फटा हुने आशंका छ, त्यहाँ देखिन्छ। जिम्मेवारी यत्रो लिने अनि त्यही देश तपाईँ जाने, कोही यो नेपालमा मान्छे थिएनन् नेपाल सरकारको लागि, टङ्कमणि शर्मा नै थिए जो हिजो विगतमा महालेखा परीक्षक हुँदा यही एनसेलको अरबौं घोटालाको विषयमा ग्रिन सिग्नल दियो भने त्यसलाई आरोप लागेको छ। अनि यो गर्न के खोजेको? समिति बनाउने अनि एनसेलको यो अरबौं रुपियाँको प्रकरणलाई सामसुम बनाउने, 50वटा बहाना, यसको रिपोर्ट, उसको के, उसलाई स्पष्टीकरण, या र त्या भन्दै, यो र त्यो भन्दै के उन्मुक्ति दिने योजना हो कि के हो? गर्न आखिर के खोजेको यो बुझ्न सकिएन। के कारणले समय थप भयो त्यो पनि बुझ्न सकिएन, कहिले थप भयो त्यो पनि थाहा छैन, जानकारी कसले गराउँछ? मन्त्रीले। ल हेर्नुहोस्, यो सम्मको चलखेलको अवस्था छ। तर अहिले आजको हामीले कुरा गर्ने हो भने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा फेरि आज मन्त्री भएको एक वर्ष पुरा भएको अवसरमा के भन्छन् भने पत्रकार समक्ष, अहिलेको एक वर्षमा प्रचण्ड नेतृत्वको सरकार यति सक्षम देखिएको छ, सुशासन, सामाजिक न्याय, भ्रष्टाचार नियन्त्रण लगायत जसले जे गरे पनि हुन्छ भन्ने कुरालाई न्यूनीकरण, त्यो भ्रम तोड्ने काम, न्यायमा समानता जस्ता विषयमा यति धेरै राम्रो काम गरेको छ। हुन त प्रधानमन्त्रीले आफूले सोचे जस्तो काम चाहिँ गर्न सकिएन पनि भन्नुभएको छ अरे, तर यो सबै कुरा सुशासनदेखि लिएर भ्रष्टाचार अन्त्यदेखि लिएर सबै कुराहरू गरिएको छ, सामाजिक न्यायको कुराहरू गरिएको छ, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 र राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लगायतका नीति तथा कानुन स्वीकृति भई कार्यान्वयनको क्रममा पनि लगेका छौँ, हामीले महान काम गरेका छौँ भन्ने तरिकाको प्रस्तुति फेरि रेखा शर्माको छ। त दर्शकवृन्द एकैछिन हेरौँ सञ्चार मन्त्री रेखा शर्माको यो भनाइ।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा भएको छ। संविधानको रक्षा र कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यसमार्फत जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने मूल ध्येयका साथ सरकार अघि बढिरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको मूल कार्यदिशासहित सरकार संविधान कार्यान्वयन र सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सिर्जना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासन, भ्रष्टाचार नियन्त्रण लगायतका क्षेत्रमा अघि बढिरहेको कुरा सर्वविदितै छ। सम्माननीय प्रधानमन्त्री स्वयंले एक वर्षीय कार्यकालको सटिक समीक्षा र संश्लेषण गरि नै सक्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि सरकारले दृढतापूर्वक कदम चालेको छ। यस अवधिमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुनको अवैध तस्करी, मिटर ब्याजी तथा नागरिकता सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन सरकारले सुखद पहल कदमी सुरु गर्यो।
जसले जे गरे पनि हुन्छ भन्ने भाष्यलाई चिर्दै कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यता स्थापित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जनताको व्यवस्था हो र यसमा गल्ती गर्ने छुट कसैलाई छैन भन्ने व्यवहारिक पुष्टि भएको छ। लोकतन्त्रमा कोही साना ठुला हुँदैनन्, सबै कानुनको दायरामा आउँछन् भन्ने कुराको पनि पुष्टि भइसकेको छ। ससाना सरकारी सेवा लिन पनि जनताले धेरै दुःख पाएको अवस्था थियो। सेवा प्रवाहमा पनि सुधार आएको छ। किसानले समयमा मलबिउ पाउन सकेका थिएनन्। मलबिउको अभावमा उत्पादन घटेर गएको थियो। वितरण प्रक्रियामा केही त्रुटि देखिए पनि यसपटक खेती गर्ने समयमा मलबिउको अभाव भएन। फलस्वरूप यस वर्ष नेपालको इतिहासमै धेरै धान उत्पादन भएको स्थिति छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले यसअघि समयमै पाठ्यपुस्तक पाउन सकेका थिएनन्। यस वर्ष सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याएको छ। नो अब्जेक्सन लेटर तथा राहदानी लिनका लागि घन्टौँ लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। धेरै क्षेत्रमा व्यापक सुधारको थालनी भएको छ। सेवा प्रवाहमा हुँदै आएको ढिलासुस्ती अन्त्य भएको नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न थालेका छन्। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 र राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लगायतका नीति तथा कानुन स्वीकृत भई कार्यान्वयनको क्रममा रहेका छन्।
मन्त्री रेखा शर्माको भनाइ त यहाँहरूले सुनि नै हाल्नुभयो। एनसेलमा ठुलो खालको आशंकाहरू यति बेला देखिएका छन्। के हुन्छ हेर्दै जाउँ। विगतमा पनि यस्तै एउटा नेपालीमा उखान छ, हात्ती आयो हात्ती आयो फुस्सा, हो हल्ला गर्ने, भयानक काम गरे जस्तो देखाउने, अन्तत गत्व फासफुस बनाउने, छोडिदिने। यो त देखि नै राखिएको छ। र रेखा शर्माको अर्को पनि के प्रसङ्ग आफैले जोडेकी छन् भने यो एकदमै महत्त्वपूर्ण छ दर्शक पनि, यसलाई ध्यान दिएर सुन्नुहोला। रेखा शर्माले आज के भनेकी छन् भने सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, सुन्नुहोस् है, सरकारी विज्ञापन, नेपाल सरकारले जुन विज्ञापन दिन्छ मिडियामा, सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, विज्ञापनमा छुट्याइएको थोरै प्रतिशत रकम मात्र विज्ञापनमा जाने, विज्ञापनमा जुन रकम छुट्याइएको हुन्छ त्यसको चाहिँ थोरै प्रतिशत मात्र विज्ञापनमा जान्छ रे। यसबाट सञ्चार माध्यममा समस्या परेको, विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको समस्यालाई सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। मन्त्रीलाई पनि थाहा रहेछ, मन्त्रीज्यूलाई आफै थाहा रहेछ विज्ञापनमा जुन रकम राखिएको हुन्छ त्यो वास्तवमा सञ्चार माध्यममा पुग्दैन र त्यो विज्ञापनको कारोबारमा चुहावट पनि छ। अब मन्त्रीज्यूले यो गुनासो गर्न कतिको मिल्छ? कहिले समाचार राम्रोसँग अपडेट नहुने, आफ्ना नजिकका अनलाइन, केही सरकारसँग सेटिङमा बस्ने, आफूलाई ठुलो सोकल्ड ठुला मिडिया भन्नेहरू केही सीमित सञ्चार माध्यमहरूलाई दिँदा पनि त्यस्तालाई दिने र त्यहाँभित्र दिँदाखेरि के के खालको चलखेल छ अहिले मन्त्रीले आफै बोलिरहनु भएको छ, ठुलो चलखेल छ, त्यहाँनिर पनि समस्या छ। आफ्ना कुन पार्टीका हुन्, अब यहाँ त मिडिया पनि पार्टीका हुन्छन् दर्शकवृन्द, कुन पार्टीका हुन्, हाम्रा पार्टीका कि उनका पार्टीका कि उनका पार्टीका कि? यहाँ त एउटा पत्रकारिता मिडिया भनेको एउटा स्वतन्त्र हुनुपर्छ, तर धेरै खालका प्रश्नहरू छन्। किनभने त्यति नगरिकन मिडियाको पनि बाध्यता छ, सबैको बाध्यता नहोला तर कतिपय पत्रकारहरूको पनि बाध्यता छ। आफूलाई पालिन गाह्रो हुन्छ अनि कसैको झोला त बोक्नै पर्यो, अनि आफूले जसको झोला बोकेको छ उसको सरकार छ भने जत्तिकै खराबी गरे पनि चुप्प लाग्ने, बोले पनि यसो अलिअलि बोलिदिने बोले जस्तो, अनि अर्कोको सरकार छ भने उचित काटेर सामाजिक सञ्जालमा लेख्ने, यसलाई भनिन्छ आजको पत्रकारिता। केही पत्रकारहरू त्यस्ता पनि हामीले देखेका छौँ। आफू जुन पार्टीमा छ, जसको झोला बोकिरहेको छ, जसको शुभेच्छुक संस्थाबाट बसिरहेको छ, त्यो पार्टीको सरकारमा छ भने तै चुप मै चुप नबोल्ने। अर्को दलको सरकार आयो भने देख्यौ त तिम्रा नेताले कसो गरे के के गरे, अनि हेर्नुपर्छ त्यो सामाजिक सञ्जाल। यस्तो खालको पत्रकारिता अनि यस्तो खालको विज्ञापन वितरणको अवस्था भएपछि के यो मुलुकमा सञ्चार क्षेत्र स्वस्थ, व्यावसायिक, गुणस्तरीय बन्ला त? हामी मन्त्रीलाई पनि प्रश्न गर्न चाहन्छौँ। तपाईँको बोली त आयो, तर अब व्यवहारमा के गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ है, फेरि त्यो चाहिँ हेर्न बाँकी छ। उहाँ त्यति मात्र भन्नुहुन्न, उहाँ भन्नुहुन्छ एमडिएमएस प्रणाली कार्यान्वयनमा देखिएका जटिलता, यसको खरिद प्रक्रियामा उठेका प्रश्नको तथ्य पहिचान गर्न समिति नै बनाएर छानबिन गरेका छौँ। त्यति मात्र होइन, टेरामक्सको जुन सवालमा औपचारिक छानबिन नगरे तापनि मन्त्रालयले तथ्यगत धारणा स्पष्ट गरेको छ। यी प्रणाली नेपालमा आवश्यक भए पनि आवश्यक कानुन र नीतिगत जुन यो अवस्था छ त्यसमा चाहिँ नि एउटा पारदर्शिता चाहिनेमा मन्त्रालय चाहिँ स्पष्ट छ भन्ने खालको यो एमडिएमएस र टेरामक्सको विषय पनि आज उठेको छ। त दर्शक पनि एमडिएमएस भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो। त्यस्तै गरी टेरामक्स भनेको telecommunication traffic monitoring and fraud control system भनिन्छ। त यो विषयमा अहिले जुन खालका प्रश्नहरू उठेका छन्, यसमा भएका भ्रष्टाचारका जुन कुराहरू आएका छन्, यो कुरा दुधको दुध पानीको पानी त अझै पनि आएको छैन, तर यो विषय पनि आज सञ्चार मन्त्रीले उठाएकी छन्। एकैछिन यो सुनौँ।
सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, विज्ञापनका लागि छुट्याइएको रकमको थोरै प्रतिशत मात्र सञ्चार माध्यममा जाने गरेको, यसबाट सञ्चार माध्यममा समस्या परेको र विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। इन्टरनेट सेवा प्रदायकले राजस्व छली गरेको गुनासाका आधारमा छानबिन गरेर भुक्तानीका लागि नियामक निकायलाई सक्रिय बनाएका छौँ। एमडिएमएस प्रणाली कार्यान्वयनमा देखिएका जटिलता र यसको खरिद प्रक्रियामै उठेका प्रश्नको तथ्य पहिचान गर्न समिति नै बनाएर छानबिन गरेका छौँ। टेरामक्सको सवालमा औपचारिक छानबिन नगरे पनि मन्त्रालयले तथ्यगत धारणा स्पष्ट गरेको छ। यी प्रणाली नेपालमा आवश्यक भए पनि आवश्यक कानुन र नीतिगत व्यवस्थाका साथै खरिद प्रक्रियामा पारदर्शिता आवश्यक रहेकोमा मन्त्रालय स्पष्ट छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनेका कुराहरू, आफू मन्त्री भएको एक वर्षको कार्यकाल सम्पन्न भएपछि राखेका कुराहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी फेरि पनि भन्छौँ, सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, एक एक भ्रष्टाचारीलाई कानुनी कठघरामा ल्याउनै पर्छ। किनभने अहिले यति साह्रो भ्रष्टाचारी तस्कर गर्ने तस्करीहरूको मनोबल बढेको छ कि कुनै किसिमको डरै छैन। पक्राउ पर्दा पनि तलका सानातिना पक्राउ पर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाही पनि हाँसै उठ्दो छ, चिन्ता पनि हुन्छ, कता कता हाँसो पनि उठ्छ। त्यो प्रतिवेदनहरू हेर्नुपर्छ। अख्तियारले यतिसँगले चाहिँ त्यहाँ बखान गरेर हुन्छ। नीतिगत भ्रष्टाचार त अब अख्तियारलाई पनि बिचारै भन्नु पर्यो, उसले हेर्नै पाउँदैन। तीमाथि ठुला ठुला नेताहरू त्यहाँ जोडियो भने त अब के भन्ने, योभन्दा विगतका त्यस्ता फेरिस्त र इतिहास त अब कति छन्, अब त्यो कति भन्ने, यो खालको अवस्था छ। त हामी के भन्छौँ भने भ्रष्टाचार अन्त्य गर्नुपर्छ। भ्रष्टाचार जबसम्म अन्त्य हुँदैन तबसम्म कुनै पनि देश बनेको इतिहास छैन। अब भयानक काम गर्ने भनिएको छ, अब के काम हो त्यो पनि थाहा छैन। अब यस्तै यस्तै अब यो त्यो भन्ने कुराहरू होला, ऊ छानबिन समिति बनाएका कुराहरू भयो एनसेलको, अब यो के हुन्छ अझै अत्तोपत्तो छैन। संयोजक नै उहाँ बेलायत कुद्न थालिसके, बेलायत कुद्ने सेड्युल थियो भनेदेखि सरकारले किन नियुक्ति गरेको, गजब देखिन्छ। अनि अहिले सबैभन्दा गडबड गर्ने सहकारीको यत्रो लफडा छ, मिटर ब्याजीको समस्या छ, के छ, अहिले सहकारी ठग्ने जीवी राईहरू फरार छन्, त्यो पक्रन नसक्नु नेपाल सरकारको प्रहरीको पनि कमजोरी हो कि होइन। तर अहिले सम्पूर्ण दोष जति अहिले रवि लामिछानेप्रति तेर्स्याइदिएको छ। त यहाँ हुन्छ के, राजनीतिक स्वार्थ हेरिन्छ, के गर्दा आफूलाई राजनीतिक स्वार्थ पूर्ति हुन्छ। उही छ नि यो मेलम्ची खाने पानी हो कि पिउने पानी हो, मेलम्ची पानी कतिपटक उद्घाटन गर्ने हो? यो उद्घाटन गर्दा गर्दा अब त काउन्ट गर्न समस्या भइसक्यो। 8 चोटि हो कि 9 चोटि हो कि 7 चोटि हो कि कसले गरेको उद्घाटनलाई मान्ने हो? आश्चर्यचकितमा पर्छौँ हामी। खालि जनतालाई भ्रम छर्ने, दिग्भ्रमित पार्ने त हिजोकाले चाहिँ किन उद्घाटन गरेका? पहिलो पटककाले के सोचेर गरे, दोस्रो पटककाले के सोचेर गरे, तेस्रो पटककाले के सोचेर गरे, चौथो, पाँचौँ, छैटौँ, सातौँ, यो के रमिता हो? हरेक उद्घाटन गर्नेले भन्छन् मैले गरेको उद्घाटन चाहिँ सही हो भन्दै गर्छन्। योभन्दा स्टन्टबाजी के हुन्छ? तर आरोप अहिले नयाँ आएका शक्तिहरू स्टन्टबाज गरे, स्टन्टबाजी हुन्, यिनीहरूको काम छैन। यो भाष्य फेरि क्रिएट गरिन्छ। के हो यो मेलम्ची? उहाँ अर्को पनि आइरहेको थियो, पहिला उद्घाटन भइरहेको शिलालेख भत्काएर अर्कोले फेरि त्यसैमा उद्घाटन गरे अरे। त्यस्ता खालको समाचार पनि आइरहेका छन्। प्रधानमन्त्रीले मेलम्ची उद्घाटन, ल हेर्नुहोस्, तयारी केही छैन। कुन बेला त्यो पहिरो खस्ने हो, कुन बेला मेसिनमा जाम बस्ने हो, केही थाहा छैन। यो खालको कुराहरू गरेर हामीले भयानक विकास गऱ्यौँ, यस्तो गऱ्यौँ, त्यस्तो गऱ्यौँ भन्ने यही प्रचार न हो चाहिएको तपाईँहरूलाई। हामी पनि भन्छौँ, ए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची पानीको उद्घाटन गर्नुभयो, पानी आफैले पिउनुभयो, सिंहदरबारमा धारा अन भयो, पानी गललल आयो, खाना योग्य WHO को मापदण्ड पुरा गर्दै पानी झऱ्यो। ल हामीले पनि भनिदियौँ, जनताले पत्याउँछन्। त्यसैले हामी भन्छौँ नराम्रा कुरा नभनोस् मिडियाले, राम्रै कुरा भनोस् भनेर तपाईँहरू आग्रह गर्नुहुन्छ।
तर हामीले राम्रो कुरा गर्यो है सरकारले भनेर भन्दा पत्याउने वातावरण चाहिँ तपाईँहरूले बनाउनु पर्यो। त्यो खालको काम, साँच्चैको काम चाहिँ गर्नु पर्यो के जनताको लागि। अनि पो जनताले पनि हामीले भन्दा पत्याउँछ, नभए त हामीलाई नै गाली गर्छ। तल कमेन्टमा कुन पार्टीको झोले बन्यौ तिमी भन्दैनन्, भनिहाल्छन् नि, भन्नु स्वाभाविकै हो। त्यसैले गर्दाखेरि देश र जनताको लागि काम गरौँ। नचाहिने बहानाबाजीको अब काम छैन। जमाना धेरै समय परिवर्तन भइसक्यो। यी फोकटिया लामे ताने कुराहरू नगरौँ। छानबिन समितिलाई पङ्गु नबनाउँ। सुन तस्करीको लागि छानबिन समिति कहाँ पुग्यो, के गर्दैछ? एमाले बुरुक बुरुक उफ्रिन्थ्यो, अहिले एमालेलाई सोध्यो भने एमालेलाई पनि थाहा छैन। यस्ता रमिताहरू चाहिँ बन्द गरौँ। मनैदेखि काम गरौँ। राजनीति भनेको एउटा सेवा हो, सेवाको दृष्टिकोण राखौँ। खालि मेवा खाने, त्यो पनि गलत ढङ्गले देशको ढुकुटी तलमाथि गरेर यो कसैले पनि नसोचौँ। देश र जनतालाई शिरोधारीमा राखेर काम गरौँ, सुशासन कायम गरौँ, भ्रष्टाचार अन्त्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।